यहाँहरू सबैलाई नमस्कार, म लक्ष्मण तिमल्सिना। आज चाहिँ हामीहरू इजी स्केच प्रोबाट एनिमेसन भिडियो कसरी बनाउने भन्ने कुरा थाहा पाउन लागिरहेछौँ। इजी स्केच प्रोबाट चाहिँ हामीले विभिन्न डकुमेन्ट भिडियोहरू, स्केच भिडियोहरू, स्केच भएको गर्ने भिडियोहरू बनाउन सक्छौँ। यो चाहिँ एकदम महत्त्वपूर्ण एप्लिकेसन भएको कारणले गर्दा यसलाई चाहिँ कसरी चलाउने, यसबाट कसरी भिडियो बनाउने र यो कहाँबाट डाउनलोड गर्ने भन्ने कुरा पनि थाहा पाउँछौँ। सर्वप्रथम हामीहरू यस डाउनलोड गर्नको लागि मोजिला फायरफक्समा जानुपर्दछ। मोजिला फायरफक्समा गएर सर्चमा जाँदाखेरि चाहिँ गेट इन्टु डेस्कटप भनेर सर्च गर्नुहोस्। गेट इन्टु डेस्कटप भनेर सर्च गरिसकेपछि गेट इन्टु डेस्कटपमै जानुहोला र गेट इन्टु डेस्कटपमा गएपछि यस्तो खुल्छ, हेर्नुहोस्। अब यसमा राइट साइडको तल सर्च गर्ने देखाएको छ र यसमा चाहिँ इजी स्केच प्रो भनेर लेख्नुहोला। इजी स्केच प्रो लेखेर सर्च गरिसकेपछि इजी स्केच प्रो आउँछ, हेर्नुहोस्। यहाँ easy sketch pro 3.0.6 free download भनेर आएको छ। यसमा लास्टमा जानुहोस्। लास्टमा गइसकेपछि हेर्नुहोस्, यहाँ डाउनलोड सेटअप भनेर आएको छ। डाउनलोड सेटअपमा थिच्नुहोस् र थिचेपछि हेर्नुहोस् यस्तो खुल्छ। डाउनलोड सेटअपमा थिच्नुहोस् र डाउनलोड सेटअपमा थिचिसकेपछि यो आउँछ। अब यसबाट हामीले डाउनलोड गर्न सक्छौँ। ल हेर्नुहोस् कस्तो हुन्छ भनेपछि डाउनलोड सेटअप गरिसकेपछि यस्तो देखाउँछ र वेट फर सेटअप भन्ने छ, हेर्नुहोस् माथि वेट फर सेटअप भनेपछि ल कन्टिन्यू गर्नुहोस्। यसमा कन्टिन्यू गर्नुहोस्, यसमा सेभ गर्नुहोस्, ओके गर्नुहोस् र डाउनलोड हुन्छ। ढिलो चाँडो स्पिड अनुसार डाउनलोड हुन्छ र इन्स्टल गर्नुहोस्। र इन्स्टल गरिसकेपछि हेर्नुहोस् मेरोमा अलरेडी इन्स्टल भएको कारणले गर्दा अहिले डाउनलोड गर्नु परेन। र अब यहाँ हेर्नुहोस् इजी स्केच प्रो भनेर डाउनलोड गरिसकेको छु। यसमा चाहिँ सुरुमा लगइन भनेर भने हुन्छ। यसमा चाहिँ हजुरहरूले आफ्नो नाम राख्दा नि हुन्छ, जे राख्दा नि हुन्छ, कुनै यसको भ्यालु चाहिँ छैन, किनकि यो फ्री भएको कारणले गर्दा यसमा कुनै चार्ज लाग्दैन र यसमा जुन जे लेख्दा पनि हुन्छ तलमाथि नै। यसमा ओके गर्नुहोस् र ओके गरिसकेपछि हाम्रो इजी स्केच प्रो खुल्छ। हेर्नुहोस् इजी स्केच प्रो खुल्यो। अब सुरुमा यस्तो लेआउट आउँछ, हेर्नुहोस्। न्यू प्रोजेक्ट बनाउँदाखेरि ओपन प्रोजेक्ट भनेको हाम्रो पहिला बनाएको प्रोजेक्ट छ भने चाहिँ त्यसलाई ओपन गर्नको लागि, अनि बनाइसकेपछि सेभ प्रोजेक्ट गर्नको लागि सेभ गरेर भिडियो हेर्न सकिन्छ। यहाँ बनाउने, सेभ गर्ने, यहाँबाट सेभ गर्ने, भिडियो बनाउने, यहाँबाट पनि एक्सपोर्ट गर्न सकिन्छ र भिडियो बनाउन सकिन्छ। हामीले न्यू स्लाइड गर्दाखेरि दुईवटा स्लाइड भयो, हेर्नुहोस्। अप्सन हेर्नुहोस्। अब एकैचोटि अब हामीले कुन यत्रो देखाएको छ, यसमा चाहिँ अब हामीले ब्याकग्राउन्ड पेपर यत्रो चाहिने कि कत्रो चाहिने भन्ने कुरा हो। त्यसको लागि अब ब्याकग्राउन्ड बढाउनु छ भने, पेज बढाउनु छ भने सेटिङमा जानुपर्छ। हेर्नुहोस् सेटिङमा गएर यो साइजलाई बढाउनुहोस्, यसले फुल साइज आउँछ। अब ब्याकग्राउन्ड कलर हजुरलाई चाहिने छ भने चाहिँ कलरमा थिच्नुहोस्, कुन कलर चाहिन्छ अब हजुरहरूलाई कुन कलर मनपर्छ हेर्नुहोस्। ल ओके गर्नुहोस्, सेभ गर्नुहोस्, ब्याकग्राउन्ड फुल आयो। सर्वप्रथम ब्याकग्राउन्डमा थिच्नुहोस्। ब्याकग्राउन्डमा अब यसमा कुन चाहिँ हजुरलाई मनपर्छ, यो राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। ल हामी चाहिँ अब कुनै पनि राखौँ, यो नै राखौँ। ल यस्तो आयो। यो निकाल्नको लागि चाहिँ ब्याकग्राउन्डमा जाने। सर्वप्रथम हजुरहरूले सेटिङमा गएर साइज छान्नु होला, कुन साइजको चाहिने त्यो अनुसारको ब्याकग्राउन्ड निकाल्नु होला। र अब यसमा हामीले सुरुमा इमेज अथवा कुनै पनि लोगो छ भने चाहिँ यदि हामीले अफिसियल हो भने लोगो, कुनै पनि लोगो ल यो नै मानौँ, यसलाई नै डबल क्लिक गर्दाखेरि निकाल्यौँ, डबल क्लिक गऱ्यौँ, डबल क्लिक गरेपछि साइजहरू देखाउँछ। यो ब्लू देखाएकोमा सानोमा बनाउन सकिन्छ, यसलाई घुमाउन नि सकिन्छ, उल्टो पनि बनाउन सकिन्छ। ल अब यस लोगोको काम गर्ने भएको कारणले गर्दा यसलाई हामीले साइडमा राख्यौँ। अब हाम्रो इमेज पनि ल्याउन सकिन्छ, लोगो मात्र भएन, हाम्रो इमेज पनि यसरी ल्याउन सकिन्छ। हेर्नुहोस् कुनै इमेज छ भनेपछि ल्याउन सकिन्छ। पिक्चरमा जाउँ, नभए यो इमेज भयो, डबल क्लिक गरेपछि आउँछ। ल एड गर्नुहोस्।
यस्तो पिक्चर आउँछ। यसलाई यसको साइज हजुरहरूले घटाउन बढाउन आफ्नो तरिकाले सक्नुहुन्छ। ल हेर्नुहोस्, मैले घटाएँ, यसलाई चाहिने जत्रो मात्र बनाउँछु। ल अब यसलाई मैले यहाँ राखेँ, साइडमा राखेँ। ल सानो पनि बनाउन सकिन्छ, जत्रो पनि बनाउन सकिन्छ। यसरी यो पिक्चर मैले यहाँ राखिदिएँ। र अब यसमा हामीले कुनै टेक्स्ट लेख्नु पर्यो भने चाहिँ हामीले यहाँ टेक्स्ट दिएको छ, हेर्नुहोस् टेक्स्टमा लेख्न सकिन्छ। यसको हामीलाई कुन कुन फन्टमा चाहिने, जुन फन्टमा चाहिने त्यही लेख्न सक्नुहुन्छ।
राइटिङको साइज बढाउन सकिन्छ, घटाउन सकिन्छ, कुन साइज चाहिने। यसमा अब राइटिङको कुन कलरमा मनपर्छ हजुरलाई ह्यान्डराइटिङहरू। यसको राइटिङ बढाउन, कलर चेन्ज भयो, जुन पनि राख्न सकिन्छ। अब बोल्ड चाहिने कि नचाहिने, टाइटेनिक
ल्याटिक चाहिने नचाहिने भन्ने कुरा हजुरहरूको भरमा पर्छ। ल्याटिक ल कहाँ राख्ने, ओके गर्नुहोस् र हेर्नुहोस् यो आउँछ। डबल
क्लिक गर्नुहोस्। अहिले पनि साइज।
साइज बढाउन मिल्छ, हेर्नुहोस् साइज बढाउन सकिन्छ। ल अब भिडियो बनाउँदाखेरि यिनीहरूलाई चाहिँ कतिको स्पिडमा प्ले गर्ने भन्ने कुरा थाहा पाउनु जरुरी हुन्छ। यसको राइट क्लिक गरेपछि तल हेर्नुहोस् प्रोपर्टी आउँछ। प्रोपर्टीमा यहाँ टाइमिङ ड्र छ, ड्र गर्दाखेरि कतिको टाइममा भन्ने कुरा हो। ल मैले यसलाई 7 सेकेन्ड राखेँ। ल अब यसको पनि टाइमिङ बढाउनु घटाउन मिल्छ। ल यसलाई पनि मैले थोरै बढाइदिएँ, ल 4 गरेँ। भिडियोलाई पनि डबल क्लिक गर्ने, प्रोपर्टीमा जाने, यसको पनि थोरै ल 5 गरेँ। यसरी हामीले बनाउन सकिन्छ। ल हेर्नुहोस् अब हाम्रो सुरुदेखिको भिडियो कस्तो बन्यो त। यस्तो स्केच गर्यो। ल सेकेन्डमा हामीले यो फोटो राखेका थियौँ, फोटो बनायो सेकेन्डमा। थर्डमा welcome राखेका थियौँ, welcome देखाउँछ। ल यसको स्पिड हामीले राखे अनुसार प्ले हुन्छ। अब यति मात्र नभएर अब यतिले मात्र त हाम्रो भिडियो पुरा हुँदैन, त्यसको लागि हामीले आवाज पनि राख्नुपर्छ नि होइन र। आवाज राख्नको लागि यदि कुनै टोन राख्नु छ भनेपछि त फेरि हाम्रो सेभ गरेको म्युजिकहरू गीतहरू ल्याएर राख्नु छ भनेपछि यहाँ जाने, हेर्नुहोस् म्युजिकमा जाने, म्युजिकमा गएर ब्राउजरमा जाने, यहाँ हाम्रो म्युजिकहरू तानेर बजाउन सकिन्छ। र अनि अर्को अप्सन पनि यहाँ के छ भन्दाखेरि यहाँ यसले नै साउन्डहरू दिएको छ, हेर्नुहोस् प्ले गर्नुहोस्, मन परे राख्नुहोस्, साउन्डहरू छ, प्ले गर्नुहोस्, आउँछ। यदि मन परेन हजुरहरूले आफूले रेकर्ड गरेर राख्न चाहनुहुन्छ भनेपछि इन्टु गर्नुहोस्, यहाँ भोइस ओभर छ, हेर्नुहोस् भोइस ओभरमा थिच्नुहोस्। र अब हजुरहरूलाई के भन्न चाहनुहुन्छ रेकर्डमा थिच्नुहोस्। Welcome, यहाँहरूलाई स्वागत छ। ल हेर्नुहोस् मैले स्टप गरेँ, अब प्ले गर्नुहोस् कस्तो रेकर्ड भएछ। Welcome, यहाँहरूलाई स्वागत छ। अब हजुरहरूलाई यो मन पर्यो भनेपछि एड गर्न सकिन्छ। हेर्नुहोस् एड गरेँ मैले अहिले चाहिँ। ल अब हाम्रो हेर्नुहोस् welcome, यहाँहरूलाई स्वागत छ। यस्तो भिडियो बनाएर हामीले राख्न सकिन्छ। ल हेर्नुहोस् यो चाहिँ हाम्रो स्केच फोटोहरू लोगोहरू यस्तो लेखेर मात्र गऱ्यौँ। अब सुरुमा हामीले यो लेआउट राख्यौँ, यो राख्यौँ। अब यसपछि हामीले कुनै भिडियो देखाउनु पर्यो, भिडियो बनाउनु पर्यो भने हामीले सेकेन्ड स्लाइडमा जाने, सेकेन्ड स्लाइडमा गएर हेर्नुहोस् यहाँ अब माथि भिडियो भन्ने अप्सन आएको छ। भिडियो भन्ने अप्सनमा यसमा कुनै ब्याकग्राउन्ड राख्दा नि हुन्छ, नराख्दा नि हजुरहरूको इच्छा। ल यसमा मैले यो ब्याकग्राउन्ड राखेँ। यसको साइज घटाउन बढाउनलाई यहाँ जानुपर्छ। हेर्नुहोस् सेभ गरेँ। ल यस्तो ब्याकग्राउन्ड भयो। ब्याकग्राउन्डको साइज यहीँबाट घटाउन सकिन्छ, हेर्नुहोस् यहीँबाट। ल नेक्स्ट गर्नुहोस्। योभन्दा नि यो ठिक्क हुन्छ हामीलाई। ल यसमा भिडियो देखाउन सकिन्छ, हामीले भिडियो राखौँ यहाँ। कुनै पनि भिडियो ब्राउजमा जानुहोस्, हाम्रो भिडियोहरू कुनै पनि भिडियो ल्याएर यहाँ राख्न सक्नुहुन्छ।
यहाँ राख्न सक्नुहुन्छ। र सुरुमा हाम्रो यो प्ले हुन्छ, यसमा सबै देखाउँछ र यो मात्र प्ले नभएर पछि यो पनि देखाउँछ। अब यो हाम्रो सेभ भयो, एक्सपोर्टमा गएर सेभ पनि गर्न सकिन्छ। कहाँ राख्ने हजुरहरूले सेभ गर्नुहोस् र यसरी यसको सही सदुपयोग गर्नुहोस् भन्ने कुरा भन्न चाहन्छु। यसरी आज हामीले इजी स्केच प्रोबाट कसरी भिडियोहरू बनाउन सक्छौँ भन्ने कुरा सिक्यौँ र यस्तै यस्तै भिडियोहरू थाहा पाउनको लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु।